चक्की चक्की दाल दिलादियो भने त दाल गुरुरु निस्क्यो, बोरा भरि छ भरि छ भरि छ भरि छ, दालले पुरा बोरा भरियो। मासला अब के चाहियो तँलाई? त्यहाँबाट उसले चामल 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 निकाल्यो, ए गाउँभरिको बोरा खोजेर नि पुगेन। त्यहाँबाट तेल चाहियो भन्यो, त्यहाँबाट तेल निकालिदियो। अनि नुन चाहियो भने नुन पनि निकालिदियो। गोदाम पुरा भरियो घर होइन, अब कहाँ राख्ने? बिहान बिहानै काठे गाडा लिएर बेच्न हिँड्यो। यो प्रोसेस होइन लामो गऱ्यो भन्दा दिउँसभरि बाउन बेलुका डाउन भने जस्तै है। कुनै चिजमा पनि हाम्रो परिपक्वता फुल म्याच्युर्ड छैन भनेपछि हामी कहीँबाट सक्सेसफुल हुन्छौँ त? हुँदैनौँ नि। हामीलाई यो तरबुजको खेती गर्न इन्डियाबाट सिकाइदिन्छ, प्याजको खेती गर्न इन्डियाबाट सिकाइदिन्छ, धानको बिउ इन्डियाबाट लिएर आउँछ। धानको बिउ के के छ नि त्यो सबै इन्डियामा बनेको हो। अनि हामी नेपालीहरूको वास्तविक कल्चर खै त?
त्यही त।
केही नै छैन। केही कहाँबाट उत्पत्ति हुन्छ, कहाँबाट सिकिन्छ, कहाँबाट जानिन्छ त? अनि विदेशमा गएर भाँडा माझ्ने भन्दा ठुलो उपाय छँदै छैन नेपालीको। फेरि पनि नेताको कति ठुलो भाषण, नेताको भाषण कति ठुलो के फेरि पनि एउटा भोटको लागि।
भाषण डेन्जर हुन्छ है।
जनतालाई, नेतालाई भोट, जनतालाई चोट।
तपाईँ त टिचर हुनुपर्ने मान्छे जस्तो लाग्यो, खतरा क्या त्यो नलेज डेन्जर तपाईँको।
मलाई इन्डियामै राजस्थानमा टिचर के लिए लैजाके तेरो चल भनेको थियो मलाई। मैले तिनीहरू दौड्नु पऱ्यो है।
हो अप्ठ्यारो।
रुको, मैं पढ़ाता हूँ आप लोग को शिक्षा क्या चीज होती है। शिक्षा लिने व्यक्तिले, दिने व्यक्तिले कहिल्यै त्यसले गलत काम गरोस्, न सिगरेट पियोस्, न रक्सी खाओस्, न फाल्तु फेसन गरोस्। जुन त्यो सिकाउने व्यक्तिले गर्छ भने त्यो सामनेवालाले के गर्छ त? जब सिकाउनेवालाले नै गलत गरिरहेछ, बाबुआमाले बाबु चुरोट खानुहुन्न भन्यो बाबुआमाले छोराछोरीलाई, अनि उतापट्टिको दोकान गएर बाउले छोराछोरीसँग लुकेर सिगरेट खाए, छोरोले देख्यो दामी चिज रहेछ, बुढोले हामीलाई झुक्काइरह, उसले चाहिँ मिठो मिठो दिइरह, हामीलाई नमिठो हिर्काइरह भनेर छोरोले भन्छ त्यो बच्चाले, बाउ मलाई पनि देऊ म त नत्र म लुकेर भए पनि खान्छु भनिदिन्छ बच्चाले, मुखैमा नभने नि मनमा भनिदिन्छ। अनि त्यो शिक्षा दिएको भयो त? हामीले जो आफूले अर्कालाई सिकाउँछौँ त्यो आफू पनि लायक छैन भनेपछि त्यो सिकाउने पनि लायक रहन्छ हामीको नेपाली भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ।
अच्छा।
इन्डियामा एकपटक यिनीहरूले दिन खोजेको के हो, भन्न खोजेको के हो, जस्तो कि हामीले चिलिम पिउँदाखेरि के भने बाउ छोरा क्याफे रहेछ
हजुर।
तर हामीले के गर्नु खोजेको थिएँ, हामीले पिए पनि एउटा दबाई पिउँ होइन, टेमुनाको पात ल्याएर हाम्रो पिनास यस्तो ज्वरो टाउको दुखेको रुगा लागेको यो ठिक हुन्छ भनेर मैले बताउनु खोजेको थिएँ नि त।
हजुर, म्यासेज थियो त्यसमा एउटा है।
तर मान्छेलाई म्यासेज थियो नि, तर मान्छेले उल्टो लियो कि पिए पनि मैले मेरो बाउको पिउँछु भनेर होइन। त्यो कस्तो खालको म्यासेज गएको थियो तिनीहरूलाई, ए तपाईँ त पिउनुहुन्छ नि छ चिलिम भन्दै आउँछ केटाहरू, ए त्यस्तो सोचिया मलाई।
ए रतन र तपाईँको सँगै ताना दिएर।
हामी बाउ छोरा तान्छौँ, मेरो फुपूसँग मैले तान्थेँ, तर हामीले दबाई खान्थ्यौँ क्या।
रियलमा त्यो छ, तर देख बाहिरले चाहिँ अनि
नराम्रो पो सोचेँ हामीलाई, म कहीँ जान्छु तपाईँ रक्सी खानुहुन्छ अलिकति ल्याइदिउँ भन्छ, म त रक्सी खाने त के छुँदै छुन्न, यहाँ बुढीले एक गिलास दिँदा त मैले खान्थिनँ होइन। कुनै पनि हामीले लागु पेय पदार्थ, धुम्रपान, मद्यपान होइन, कुनै पनि शरीरलाई असर गर्ने चिज हामीले खानै हुन्न भनेर शिक्षा दिने कि हामी आफै तन्काउने त होइन।
अनि
स्वास्थ्य भनेको के पैसाभन्दा ठुलो, स्वास्थ्य छ पैसा छ होइन।
ठुलो
कुनै ठाउँमा पैसाले स्वास्थ्यलाई बचाउन सक्ला, जस्ट ट्रिटमेन्टको रूपमा। स्वास्थ्यले पैसाले स्वास्थ्य बनाएको होइन नि त, स्वास्थ्यले पैसा बनाएको, पैसाले स्वास्थ्य बनाएको होइन नि त। त्यसो भएर मान्छेले पहिला स्वास्थ्यलाई ध्यान दिनुपर्छ।
खतरा मेसेज। तर तपाईँ लास्टै ट्यालेन्ट हुन्छ हरेक कुरामा, बोलीमा ट्यालेन्ट, ए टु जेड कुरामा ट्यालेन्ट हुन्छ। त्यो चाहिँ एकदम बेस्ट लाग्छ। अस्ति फर्स्ट टाइम तपाईँसँग भेट्दाखेरि यस्तो बिन्दास टाइपको तपाईँ मान्छे हुनुहुँदो रहेछ नि त। पहिला त मैले भेटेको थिइनँ नि त, अस्ति फर्स्ट टाइम एकदम रहर भएको, तर भेट्न पाएको थिइनँ। अनि अस्ति भेटेर एकदम फर्स्ट टाइमै तपाईँसँग गफ गरेर चाहिँ यति खतरा मान्छे हुनुहुँदो रहेछ, हामी चाहिँ मिलेर केही गरौँ है भनेर बाटोमै सल्लाह भएको थियो कि
सुन, मैले गीत गाउँथिनँ कि स्कुल कम्पिटिसनमा, अब त्यो आवाज निकाल्दिनँ कि अमिताभ बच्चनदेखि लिएर नाना पाटेकरसम्मको आवाज निकाल्थिनँ कि त्यो कहाँ गयो गयो।
है। सब है।
कति वर्षसम्म बिमार भएँ नि म, 6-7 वर्ष इन्डियामा, त्यति बेला सबै डिसमिस भयो।
हजुर हजुर। अनि
पत्थरी थियो नि मलाई 7 वटा,
आम्मा, यस्तो डेन्जर है।
बहुत ठुलो उसबाट निक्लेको प्रब्लमबाट।
त्यही भएर जे गर्नु छ उमेरमा नै गर्नुपर्ने रहेछ, पहिला नै हेर्नु
जन्डिस थियो, त्यही माथि जन्डिस थियो, त्यही माथि टाइफाइड, जन्डिस भएको मान्छेलाई टाइफाइड, त्यही माथि पत्थर।
के गर्दै हुनुहुन्छ?
त्यही नै हो, के गर्न लाग्यो,
साइकल बनाउनु हो?
तिरपट गर्नु लाग्यो। कति गाह्रो हुन्छ तिरपट गर्दा, कस्तो हुन्छ मान्छे।
तिरपट गर्नु परेन, गर्नु परेन। छोरछोरी पाल्छु, स्वास्नी पाल्छु भनेर ल्याए होइन, अर्का छोरीलाई लाउनु खान दिन्छु पाल्छु भनेर
कहिले सुनिस्?
कहिले सुनेर त्यही भनेर ल्याए होइन।
सुनिस् कहिले त्यो भनेको?
किन भनेनौ?
कहिले?
फकाउने बेला अनेक थोक भन्छ, अहिले हात कालो भएर साइकलमा नआउँदा मुख पनि कालो हुन्छ नि अहिले दल्यो भने।
के आइमेलाई मात्र, छोरा मान्छेलाई मात्र फकाउनु पर्ने, आइमेले फकाउनु हुन्न?
किन फकाउनु परेन त नि?
एउटा जात ढङ्ग छैन काम गर्ने, बुढाको उसमा खाने हो, चिटिक्क गर्ने, लिपस्टिक लाउने, क्रिम लाउने होइन, कालो कपाल कालो गर्ने, आइमेले ब्युटी पार्लर जाने, कपडा किन्ने, सुन किन्ने, आइमेको काम त्यही हो, छोरा मान्छेलाई लग्ने।
ए अँ, आइमाईले काम नगरिकन खान्। साइकल बनाएर नि स्वास्नी छोरी पाल्छन् है दुनियाँले। तिमीलाई चाहिँ के यति साइकल बनाएर स्वास्नी पाल्न पऱ्यो भनेर किन रिसाउनु पर्छ र 24 घन्टा? हात कालो भयो अरे, खुट्टा दुख्यो अरे,
ट्याम पिटेको राम्रो लाग्छ,
बाउडियो अरे।
रक्सी खाएर पिटेको राम्रो लाग्छ।
त्यो रक्सी खाएको पिटेको भन्दा बढी पिट्छौ मुखले।
अनि आफूले नि,
मुखले पिटे भइगयो नि लात्ताले हान्ने।
अनि आफूले फेरि पाहुना पासा आउँदा आँखा बिरालोको जस्तो देखाएको नि पाउनु पर्छ।
मेरो आँखा छ र पो देखिन्छ, नभए कसरी हेर्ने र?
अनि हाम्रो नि रिस छ र पो देखाइन्छ त,
जे छ तिम्रो त चाल्न बेचाल्न रिस छ, मेरो त झन् कति राम्रो छ, कति राम्रो छ।
मेरो झन् ताल्न बेताल छ। अनुहार राम्रो भएर भयो, बुद्धि त भुस।
मान्छेले यही अनुहार हेरी हेरी बिहा गर्छन् है। राम्री छ भने बिहा गर्छन्, राम्रो कालीलाई कसले खोज्छ? गोरी नै खोज्छन्। केटी हेर्नु भने 50 ठाउँमा चार्दै हिँड्छन्, राम्री छैन फल्ला छोरी त राम्री छैन, ढिँडा छोरी।
त्यही भएर गोरी भएर त आइमे नि दस पहिला जान्छन् बोल्नलाई।
त्यो 10 ठाउँमा जाने अर्को ठाउँमा छ। छोरा मान्छेले 50 ठाउँमा खोजेर आउँछन् के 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 नै सुनकै टुक्रा पाउँछु भन्दै गोरी खोज्दै हिँड्छन्।
आइमे झन् एक नम्बर मतलब भनेको घुसखोर भनेको यो नेपालमा आइमेहरू भनेको एक नम्बर हरामी घुसखोर खत्तम छन्।
त्यही भएर के काली मान्छेको धेरै जसो बिहे भएन क्या हो।
आइमेहरूले कति बलात्कार केस फसाएछन् अर्कालाई।
छोरा मान्छे नि त्यही आइमाईको पछि लाएर किन हिँड्न पऱ्यो त?
त्यो काठमाडौँ उसमा गएर हेर त,
होइन कि त्यो छोरा मान्छे चाहिँ आइमाईको पछि लाएर किन हिँड्न पऱ्यो त?
तँलाई आइमेको बारेमा जान्न छ नि, पोखरा र काठमाडौँमा जा त।
त्यो छोरा मान्छे नि धेरै गलत छन्, आइमाईलाई मात्रै दोख लाउनु पाइँदैन।
धेरै होइन, बहुत कम गलत छन्। सौदी अरब गई गई कमाएको सम्पत्ति न्याठोसँग घुमाएर खेलाउँछन् आइमेले।
त्यो छोरा मान्छेले दिएर घुमायो भने छोरा मान्छेले आफ्नो स्वास्नीलाई पैसा नदिए थोरै घुमाउँथ्यो त।
कोही भन्छ होला आफ्नो बुढोले, ल बुढी तैँले नाटो खेल म कमाएर दिन्छु भनेर।
अनि अर्काले दिने ठेगानमा राख्ने, बाबुआमालाई दुःख दिएर स्वास्नी छोरीलाई बजार बजार ल्याएर कोठामा राखेपछि त्यस्ता आइमाईले त्यस्तै गर्छन् के अरे।
खुब जानिस्।
अनि बाबुआमालाई चाहिँ लुकाई लुकाई नदिने, स्वास्नीलाई चाहिँ गई गई पठाउने गरेपछि त्यो
तैँले पनि बाबुआमालाई किन दिएको? तेरै बाबुआमालाई त्यो मलाई नदियो भने अहिले पहिला पैसा
भन्छन् नि,
कति बाठी हेर त, आफ्नो त नहेर्ने।
अर्काले दिनु विचार गर्ने हुन्छ त एउटा कुरा।
आफूले पनि मैले इन्डियाबाट कमाएर ल्याएर दिएँ। हेलो बोइज, हेलो गाइड्स, के छ? तिमीहरू कहाँबाट आएको अहिले?
हामी घरबाट।
यो साइकल कहाँबाट ल्याएको?
जापान।
जापानिज हो?
भिडियो।
वा, यो के हो त? यो
यो फोल्डिङ गर्ने चिज।
फोल्डिङ फोल्डिङ साइकल
होल्डिङ गर्ने रे? कस्तो होल्डिङ?
फोल्डिङ फोल्डिङ
यस्तो गर्नुपर्छ क्या।
ए फोल्डिङ हुन्छ, फरक फर्किन्छ यता।
फोल्डिङ हुन्छ। अँ यता हाम्रो फेस नि देखाइदिनु, यता हाम्रो फेस नि देखाइदिनु न, हामीले
वा वा, कति ठुलो मोटो।
फोल्डिङ गर्छ।
वा, कति ल्याएको? मम्मीले पठाइदिएको?
मै गएर
यही पनि गरेर आएको जापान।
तिमी गएर आएको?
एक्लै
जापानिजमा मलाई भोक लाग्यो भन त।
थाहा भएन।
जापानमा म फर्स्ट टाइम
ओए हाइला के भन्छ अरे? मिया औँली भन्छ।
नमस्कारलाई के भन्छ?
के त?
कोन्चुवा?
कोनिचिवा।
कोन्चुवा?
कोनिचिवा।
नमस्ते भाइ।
त चुवा हो कि बिल्ली हो भन्छ?
कोनिचिवा कोनिचिवा।
कोनिचिवा।
नमस्ते भन्ने।
अनि तैँले मेरो लात खान्छस्, धेरै न्यु खोजिहास् भनेको नि।
मियाउ भनेको के हाइला? के त?
म थाहा छैन।
त्यस्तो गाली पो सिक्नुपर्छ यार। ओ मासाले खोजेको हो भनेको तिमीहरूलाई गरेको।
केरा छान्चुली माटी लगाएन।
इलाङ्रा उला नुङ्गो जाँडला घुँडो नाङ्गो भन्न सिक्नुपर्छ नि।
बुढो तपाईँ चलाउनु एकचोटि यो साइकल।
ल खिच त खिच त, चलाउँछु।
दिनु म खिचिदिन्छु।
ल यो टक्क लाएर है।
हात अब हामी पनि भ्लगमा आइने भयो।
ल ल ल, यी आ
खै यता पनि यता
जापानिज साइकल नि।
यता
यता यता यता यता ऊ त गाउनु।
जाउँ न, अगाडि जाउँ न, अगाडि।
भ्लगर हो, भ्लगर भ्लगर
वा वा वा, जापानिज साइकल।
बिस्तारै तिमी पछि पछि जाऊ, पछि पछि।
भ्लगर भ्लगर।
ओहो, के छ चाइनिज जापानिज साइकल, फोल्डिङ साइकल कति मजाको रहेछ। म दौडिन्छु, उता गएर आउँछु है त।
ल ल ल ल ल ल, जोसी नि भ्लगमा आउने भए र म नि भ्लगमा आउने भए म नि।
त्यो अङ्कलले आउट
हेलो हेलो हेलो,
नहल्लाइन
आमा यार, कति मजा, कति आनन्द यार। ब्रेक पनि कति सही यार। वाह, यो साइकल त मगाउनु पर्यो यार।
ट्याक्स लान्छ क्या, ट्याक्स।
ट्याक्स कति पर्छ ट्याक्स?
अमिस नि आउने भयो भ्लगमा,
ल्याएको 7000
मनी आउने भयो मनी भ्लगर भयो भने भ्लगर। गाइज मेरो साथीहरू नि अब सिल्भर प्ले बटन
हामी सिभिल प्ले बटन चाहियो है, चाहियो।
यो साइकल मैले मोडिफाई गरेँ भने त डेन्जर बनाउँछु यार।
इलेक्ट्रिक बनाइदिनु, इलेक्ट्रिक
इलेक्ट्रिक बनाइदिन्छु यसलाई मैले।
मजै मजा आउँछ। चलाएर
सही रहेछ यार।
मेरो बनाइदिनु न, मेरो सही मेरो बनाइदिनु।
वाह,
धेरै नै आउँछ,
कसले बनाउँछ भने त्यहाँ बनाउनु चलन छैन।
गियर अनुसार देखा त
धेरै नै आउँछ।
कम्पनीमै जानुपर्छ।
यार। ओए, यो गियर देखा त, जापानिज साइकलको गियर यस्तो यस्तो ठुलो।
अँ थर्ड कि फर्स्ट गियर हो यो?
वाह, यो कति?
थर्ड कि फर्स्ट गियर हो यो?
1 2 3 4 5 6 गियर रहेछ।
छवटा
वाह यार, सुपर्ब रहेछ, सुपर्ब यार। टाढा जान नि मिल्छ। स्प्रिङ किन नभएको यसमा?
जापानिज
ड्युकाटी रे आज
डुकाटी।
त बाइक हुन्छ त।
डुकाटीको हो। अनि यो के हो?
खै त रतन दाई जापानमा होइन?
यो पनि फोल्डिङ हुन्छ? यो पनि फोल्डिङ हुन्छ?
फोल्डिङ हो।
फोल्डिङ।
मनी आयो भ्लगमा, अमिस नि आयो, जोसी नि आयो, रतन कार्की।
फोल्डिङ गरेर ल्याएको हो। कति पऱ्यो अरे उहाँ?
ओइमा
8। अनि ल्याउँदाखेरि खर्च कति लाग्यो यसलाई?
7000।
यहाँको धेरै हुन्छ।
8 7 15। हेलो गाइड्स, हाई एभ्रिबडी। ल ठिक छ, आज चाहिँ यो जापानिज साइकल देखियो, साथीहरूसँग नि भेटियो छ, राम्रो राम्रो कलाकार साथीहरूसित सानोतिना होइन, भोलि बिस्रे मन्थन मन्थन भयो। भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु भयो, मन पराइदिनु भयो, सेयर गरिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई। सलाम, हजार तोपको सलाम। Thank you so much.